हजुर, यहाँ अहिले देखाउनु अरू एउटा यो बहुत राम्रो चिज एउटा देखाउनु गइरहेको छु म।
सांस्कृतिक रूपमा उपस्थित हुनुहुने हाम्रा श्रद्धाका श्रीमान मेघबहादुर तामाङ सर,
वर्तमान यहाँ अहिले तपाईँहरूको उहाँले यहाँ जस प्रकारले उनीहरूको चिजहरू राखेर देखाउनु हुँदैछ, यति पुराना पुराना चिजहरू हुनुहुन्छ।
असम गोर्खा सम्मेलनका डिब्रुगढ जिल्ला समितिका माननीय सचिव लालकुमार तामाङज्यू, यहाँ उपस्थित
यही विषय लिएर हामीहरूको यहीँ कमिटीको बिषयबबिया हुनुहुन्छ हाम्रो यस भेटको कका एकजना, त उहाँसँग यस चिजहरूको लिएर दुई कुरा भनिदिनु होला,
धन्यवाद छ। हजुर, यो हामीहरूको एउटा
चटकारीमा भनिदिनु
सौन्दर्यका पुजारी हाम्रा सांस्कृतिक कर्मी भाइ दिदीबहिनीहरू सबैमा मेरो
जाँतो हो। यसलाई विशेष गरेर हामीहरूले यहाँ मकै भयो, चामल भयो, अब यहाँ दाल भयो, यसको पिसाइ गरिन्छ र यसको नाम भयो जाँतो। यो यसरी घुराएर यहाँ हाल्नुभयो भने अनि यहाँ पिसिन्छ, यो घुर्छ।
पूर्वक प्रणाम जनाउँदछु। र आजको यो जो सांस्कृतिक कार्यसूची व्यक्ति होइनौँ र यस्तो उहाँले आज जुन अभाव अनुभव गर्नुभयो त्यस्तै प्रकारको अभाव हामीले आजभन्दा 34-35 वर्ष अगाडि नै
अनि त्यस्तै हाम्रो डोको अब दाउरा पातको लागि भन्छ। अब यो हेर्नुहोस् करुवा। त्यस्तै गरेर यहाँ मुख्य चिज आज अघि पनि हामीहरूलाई सोध्नुभयो, यो चिज हामीहरूको छेउमा छ। हेर्नुहोस्, यसमा मदानी, यो अब यसको नाम यसै दिएको होइन कि समुद्र मथन गर्दाखेरि जब मदानी लागेका थियो र अब त्यहाँ त्यसमा र यो यसमा ठेकीमा दही हालेर पार्ने यो मदानी र यसमा डोरी हुन्छ जुनलाई ताँदो भनिन्छ।
तिनखम आञ्चलिक गोर्खाहरूले अनुभव गरेका थिए। र त्यसबेला 85 सनमा कतिपय व्यक्तिहरू भेला भएर हाम्रो संस्कृति, हाम्रो परिवेश छ, त्यो परिवेश हाम्रो जो पुर्खाहरूबाट आएको जो परिवेश, त्यो परिवेशलाई बहाल राख्नको लागि हामीले कतिपय कार्यसूचीहरू पर्ने खाँचोको कुरो हामीले अनुभव गरेको थियौँ।
र त्यस्तै गरेर यो परालको पिरा भयो, हामीहरूको गोर्खालीको अब यी सान खुकुरी, यो कत्ती भयो, हामीहरूका चेलीहरूले लाउने लुगाहरू भए, हामीहरूका यी नौगेडी गहना पातीहरू भए, हामीहरूको अब अति नै माताजीहरूले बनाउने टपरो भयो। त्यस्तै गरेर हामीहरूले यता तामाङ
ढोल
र त्यही अनुसारले त्यसबेला तिनखम आञ्चलिक तिहार सम्मेलन भन्ने एउटा सम्मेलनको आयोजन पनि भएको थियो।
ढोल मजिराहरू पनि छन्, तामाङ उसको पनि हामीहरूले यहाँ यी खदा। अब यो हेर्नुहोस्, यो यसलाई भनिन्छ के भनिन्छ भनेदेखि पाङदेन।
त्यो धेरै वर्ष चलिरहेको छ। आज त्यो भने पनि शब्दले भनिन्छ, तर यहाँ जो आयोजन छ, यहाँ जुन हामीले देख्न पाइरहेको छ, यहाँ कार्यद्वारा देख्न पाइरहेको छ।
र त्यस्तै गरेर हामीहरूको अब यी प्रिय तपाईँहरूलाई बास्ना आइरहेको छ होला, गुन्द्रुक, सिन्की, यहाँ स्याल रोटी भयो, तिलको अचार भयो। त्यस्तै गरेर हामीहरूका यी सामग्री यो अब एकछिनपछि यसको नृत्य तपाईँहरूले देख्न पाउनुहुनेछ।
संस्कृति के हो भन्दा संस्कृति केवल नाच्ने गाउने व्यवसाय मात्रै होइन।
यसमा भजन बालन, योलाई खैजोडी भन्छ र यसलाई खैजोडीलाई
संस्कृति एउटा समाजमा
अलिकति बजाएर पनि सुनाइदिनु होला।
बजाएर अहिले हामी यसलाई खैजोडी बोलाएर यसलाई नारायण लेउ लेउ शरण यस्तो प्रकारले हामी यहाँ एकछिनपछि नै यहाँ नृत्य प्रदर्शन हुन्छ, यसको तपाईँहरूले यहाँ देख्न पाउनुहुनेछ।
सम्म भइरहेको जो गुणहरू छ, गुणको समग्रतालाई संस्कृति भनिन्छ।
र हामीहरूको सानो प्रयास एउटा।
हाम्रो समाज
नमस्ते दर्शकवृन्द, गोर्खा टुडे 24x7 हेरिराख्ने जम्मै आसामेली गोर्खाली दाजुभाइलाई फेरि स्वागत गर्दछु।
आहै औँसीको रात गाई तिहार भइलो। हामीले मानेको आहै औँसीको रात गाई तिहार भइलो।
नमस्ते, हजुरहरू जम्मैलाई स्वागत गर्दछु गोर्खा टुडे 24x7मा। दर्शकवृन्द, डिब्रुगढ जिल्लाको बाङ्लाबारी स्थित गोर्खाली गाउँमा तिहार बिदाई समारोह भव्य उदयापन गर्छन्। हेर्नुहोस् डिब्रुगढबाट विकास प्रधानको प्रतिवेदन।
हजुर, यहाँ अहिले देखाउनु अरू एउटा यो बहुत राम्रो चिज एउटा देखाउनु गइरहेको छु म।
सांस्कृतिक रूपमा उपस्थित हुनुहुने हाम्रा श्रद्धाका श्रीमान असम गोर्खा सम्मेलनका डिब्रुगढ जिल्ला समितिका माननीय सचिव लालकुमार तामाङज्यू, यहाँ उपस्थित
चिजहरू राखेर देखाउनु हुँदैछ, यति पुराना पुराना चिजहरू हुनुहुन्छ। यही विषय लिएर हामीहरूको यहीँ कमिटीको बिषयबबिया हुनुहुन्छ हाम्रो यस भेटको कका एकजना, त उहाँसँग यस चिजहरूको लिएर दुई कुरा भनिदिनु होला।
धन्यवाद छ। यो आज हामीहरू बङ्गलाबारी श्री श्री सिद्धेश्वर शिव मन्दिर समितिको उद्योग र बङ्गलाबारी जम्मै गोर्खाली समाजको नेतृत्वमा हामीहरूले आँगनमा गएर घर घरमा देउसी नखेलेर हामीहरूले यो प्रयास एउटा सानो राखेका थियौँ। जम्मै समाजको भएर आज तिहार विदाई उत्सवको रूपमा हामीहरूको यो तिहारलाई र उत्सवको रूपमा लिएर हामीहरूको समाजमा हामीहरूको लोकमा हराइसकेका यी कलाकृति हामीहरूका यहाँ हामीहरूले केही हामीहरूका उठिआएका प्रजन्महरूलाई त्यो केही चिनाकी यो सामानहरू हामीहरूको के हो सामग्रीहरू दिनको लागि हामीहरूले यो आज तयार गरेका छौँ।
दाजु र विभिन्न स्थानबाट आमन्त्रित हुने हाम्रा श्रद्धा श्रद्धेय अतिथिवृन्द, यहाँ उपस्थित गाउँका ज्येष्ठजन, सम्मान्य उद्यापन समितिका सभापति, सम्पादक लगायत सबै महानुभाव सदस्य सदस्यवृन्द र यहाँ समवेत
हजुरले यस सामानहरू कस्तो के प्रकारको के चिजमा युज गर्छ वा काममा खाट्छन् हाम्रो गोर्खालीहरूको, यो विषय लिएर हाम्रो दर्शकवृन्द चटकारीमा भनिदिनु।
हजुर, यो हामीहरूको एउटा जाँतो हो।
सौन्दर्यका पुजारी हाम्रा सांस्कृतिक कर्मी भाइ दिदीबहिनीहरू सबैमा मेरो श्रद्धापूर्वक
यसलाई विशेष गरेर हामीहरूले यहाँ मकै भयो, चामल भयो, अब यहाँ दाल भयो, यसको पिसाइ गरिन्छ र यसको नाम भयो जाँतो। यो यसरी घुराएर यहाँ हाल्नुभयो भने अनि यहाँ पिसिन्छ, यो घुर्छ।
प्रणाम जनाउँदछु। र आजको यो जो सांस्कृतिक कार्यसूची, यसमा मलाई
अनि त्यस्तै यो हाम्रो डोको, अब दाउरा पातको लागि डोको हामीहरूको हुन्छ। यो हामीहरूको लोकमा हराइसकेको यो काँसाको जुन यो गोइरी थाल भनिन्छ है, र यसलाई अब यो गुन्द्री भयो हामीहरूले तयार गरेका छौँ।
दुई कुरा बोल्नको लागि यहाँ दायित्व अर्पण गरियो। हाम्रा यहाँ स्थानीय राजीव महन्तजीले फोन गर्नुभयो अस्तिको दिन,
र हामीहरूको गोर्खालीहरूको जुन पूजापाठमा अब सबै सामग्रीमा तिथि श्राद्ध हुँदी व्यवहार हुने हामीहरूको अब तुलसीलाई पानी चढाउने तामाको लोटा भयो, अब यो पितृकर्महरू केही गर्दाखेरि हामीहरूको व्रतबन्धहरू गर्दाखेरि यो आरीहरू चाहिन्छ।
यसो हामी गाउँमा यस्तो कार्यसूची मिलाएको छौँ, तपाईँ यहाँ उपस्थित भइदिनु भनेर। र उहाँले गुनासो एउटा पनि पोख्नुभयो, सांस्कृतिक विषयमा बोल्ने व्यक्तिहरू उहाँ हेरियो र उहाँ सरको कुरा गर्नुभयो, तामाङ सरको कुरा, नेपाली तामाङ सर उहाँलाई पढालेखी हेर्नुभयो।
अब यो गाग्रो त हामीहरूको गोडा धुने चलनै छ। र अब यो पहिलेको दिनको यो पल्ला भनौँ न मानो, यसमा आधा सेर ओजनको हुन्छ, अहिले भन्न जाँदा आधा किलो जान्छ। यो भड्डु पहिलेको दिनको हामीहरूको तिहार चाड पर्वमा ठुला ठुला राँगा खसी काटेर यसमा पक्कु लगाएर पकाउने चिज पहिलेको दिनको कुकर यो भड्डु भन्छ।
र त्यस्तो विशेष व्यक्ति हामीले हाम्रो देशमा परेन, त्यसो गरेर उनी भन्नुभयो। र हामी सांस्कृतिक विषयमा धेरै कुरा जान्ने व्यक्ति होइनौँ र
अब यो हेर्नुहोस् करुवा। त्यस्तै गरेर यहाँ मुख्य चिज आज अघि पनि हामीहरूलाई सोध्नुभयो, यो चिज हामीहरूको छेउमा छ हेर्नुहोस्।
यस्तो उहाँले आज जुन अभाव अनुभव गर्नुभयो त्यस्तै प्रकारको अभाव हामीले आजभन्दा 34-35 वर्ष अगाडि नै
यसमा मदानी, यो अब यसको नाम यसै दिएको होइन कि समुद्र मथन गर्दाखेरि जब मदानी लागेका थियो र अब त्यहाँ त्यसमा र यो यसमा ठेकीमा दही हालेर पार्ने यो मदानी र यसमा डोरी हुन्छ जुनलाई ताँदो भनिन्छ।
तिनखम आञ्चलिक गोर्खाहरूले अनुभव गरेका थिए। र त्यसबेला 87 सनमा कतिपय व्यक्तिहरू भेला भएर हाम्रो सांस्कृतिक हाम्रो परिवेश छ, त्यो परिवेश हाम्रो जो पुर्खाहरूबाट आएको जो परिवेश छ, परिवेशलाई बहाल राख्नको लागि हामीले कतिपय कार्यसूचीहरू लिनु पर्ने खाँचोको कुरो हामीले अनुभव गरेको थियौँ।
र त्यस्तै गरेर यो परालको पिरा भयो हामीहरूको गोर्खालीको। अब यी सान खुकुरी, यो कत्ती भयो, हामीहरूका चेलीहरूले लाउने लुगाहरू भए, हामीहरूका यी नौगेडी गहना पातीहरू भए, हामीहरूको अब अति नै माताजीहरूले बनाउने टपरो भयो। त्यस्तै गरेर हामीहरूले यता तामाङ
ढोल
र त्यही अनुसारले त्यसबेला तिनखम आञ्चलिक तिहार सम्मेलन भन्ने एउटा सम्मेलनको आयोजन पनि भएको थियो, त्यो धेरै वर्ष चलिरहेको छ।
ढोल मजिराहरू पनि छन्, तामाङ उसको पनि हामीहरूले यहाँ यी खदा। अब यो हेर्नुहोस्, यो यसलाई भनिन्छ के भनिन्छ भनेदेखि पाङदेन।
आज त्यो सम्मेलनले सम्पूर्ण आसामभरि नै विशेष गरी असम गोर्खा छात्र सङ्घ र असम गोर्खा सम्मेलन सङ्गठनहरूको तत्वावधानमा
यो चाहिँ तामाङ अब एउटा म उपजातिको के हो भनेदेखि यसले हामीहरूको अरूको जबकि यो बुद्धिस्ट धर्म तामाङ लम्बी मान्छेहरूको जब सिन्दुर हुँदैन, सिन्दुर कस्तो परिचय हुन्छ, जुन कन्याले यो पाङदेङलाई पछाडिपट्टि पारेर बाँध्दछिन् अरे, त्यसले बिहे भएको छैन।
सम्पूर्ण आसामभरि नै एउटा विशेष स्थान अधिकार गरिसकेको छ। जे नहोस्, त्यसैको आधारमा उहाँहरूले उठाउनु भयो, तर हामीलाई संस्कृतिको बारेमा विशेष ज्ञान दिएन।
जसले अगाडिपट्टि पारेर बाँधो जान्नु कि यो पाङदेङ अगाडिपट्टि बाँधेपछि ती कन्याको बिहे भएको छ, बुहारी हुन्।
अरू हामीले शब्दले जति नै भने पनि शब्दले भनिन्छ, तर यहाँ जो आयोजन छ, यहाँ जुन हामीले देख्न पाइरहेको छ, यहाँ कार्यद्वारा देख्न पाइरहेको छ।
र त्यस्तै गरेर हामीहरूको अब यी प्रिय तपाईँहरूलाई बास्ना आइरहेको छ होला गुन्द्रुक, सिन्की, यहाँ स्याल रोटी भयो, तिलको अचार भयो। त्यस्तै गरेर हामीहरूका यी सामग्री यो अब एकछिनपछि यसको नृत्य तपाईँहरूले देख्न पाउनुहुनेछ।
संस्कृति के हो भन्दा संस्कृति केवल नाच्ने गाउने व्यवस्था मात्रै होइन।
यसमा भजन बालन, योलाई खैजोडी भन्छ र यसलाई खैजोडीलाई
संस्कृति एउटा समाजमा
अलिकति बजाएर पनि
बजाएर अहिले हामी यसलाई खैजोडी बोलाएर यसलाई नारायण लेउ लेउ शरण यस्तो प्रकारले हामी यहाँ एकछिनपछि नै यहाँ नृत्य प्रदर्शन हुन्छ यसको, तपाईँहरूले यहाँ देख्न पाउनुहुनेछ।
गभीर सम्म भइरहेको जो गुणहरू छ, गुणको समग्रतालाई नै संस्कृति भनिन्छ।
र हामीहरूको सानो प्रयास एउटा हामीहरूका उठिआएका पिँढीहरूलाई यो हामीहरूले एउटा देखाउनको लागि तयार पारेका हौँ, जाते यो नजाओस्, हराएर नजाओस् भन्दै हामीहरूले यो तयार पारेका छौँ।
हाम्रो समाजभित्र जुन गुणहरू छन्, जस्तो कि आज यहाँ ज्येष्ठजनलाई जो श्रद्धा जनाइयो, त्यो हाम्रो भित्रको हाम्रो सोच, हाम्रो विचारको गुणहरू हो, त्यो पनि संस्कृति हो।
र तपाईँहरूले यहाँ विभिन्न प्रकारका अनुष्ठानहरू देख्न पाउनुहुन्छ, कार्यसूचीहरू।
र संस्कृति केवल नाच्ने गाउने मात्रै होइन, संस्कृतिसँग हाम्रो विश्वास जडित छ, हाम्रो आस्था जडित छ।
हामीहरूको एकछिनपछि मारुनी हुन्छ, सङ्गिनी हुन्छ, हामीहरूको यहाँ हास्य व्यङ्ग्यहरू पनि हुन्छन्। हामीहरूको गोर्खालीको चाड, हामी गोर्खालीको चाड अब असार 15 साउने सङ्क्रान्तिमा के गरिन्छ, असार 15मा के गरिन्छ, खिर खाने दिन कहिले हो, चेलीको तिज कसरी मनाइँदा, तिजहरू पनि एउटा मौखिक आकारमा हामीहरूले यहाँ हास्य व्यङ्ग्यको रूपमा हामीहरूले तयार गरेका छौँ र त्यो प्रजाय कर्ममा हामी दिनेछौँ।
अरू त्यसैको बाहिर जुन प्रकाश हुन्छ त्यही नै संस्कृति हो। तिहार हाम्रो गोर्खाहरूले पालन गरिने ठुलो एउटा उत्सव। यो उत्सवले हाम्रो चिन्ता, हाम्रो विचार, हाम्रो अन्तरका कुराहरू यसमा प्रस्फुटित हुन्छ। जस्तो कि हाम्रो पहिलो दिन साग तिहार, हामीले पन्छीहरूप्रति दिनुपर्ने श्रद्धा, पन्छीहरूलाई दिनुपर्ने मायाको प्रकाश हुन्छ।
र अहिलेलाई हजुरलाई यहाँ आइदिएकाले धन्यवाद दिँदैछौँ र फेरि पनि हजुरहरूलाई यहाँ हामीहरूको यस समाजमा स्वागत गर्दै यो प्रदर्शनी मेला प्रदर्शन गर्नुहुन्छ भन्ने।
सम्पूर्णलाई गोर्खा टुडे 24x7 हेरिराख्नेलाई म विकास प्रधान बिदाई लिँदैछु।
त्यसैले हामीले यो पटक 2024 सनमा हामीले सिद्धान्त लिएका छौँ कि अब हामी डिब्रुगढ जिल्लाभित्र हाम्रो गोर्खा सम्मेलनको 40वटा शाखा छ, यी सबै शाखाहरूमा हामीले मिलाएर हामीले 14वटा ठाउँमा हाम्रो गोर्खा जातिको लोक संस्कृतिको हामीले जगेरा गर्नको लागि हामीले गर्न सक्छौँ।
फेरि पनि हजुरहरूको माझमा यस प्रकारको भिडियोहरू लिएर आउँछु भनेर बाचा गर्दै क्यामेरा पर्सन सागर प्रधानको साथमा बिदाई लिँदैछु। धन्यवाद।